दर्शकबिन यानि कि मेरो गोर्खे सन्तानलाई मेरोबाट फ्याफुलो नमस्कार। र आज फेरि तपाईहरुलाई म मेरो धेरै अगाडिदेखिको कन्सेप्ट र मैले के भन्नु चाहेको हो, के गर्नु चाहेको हो भन्ने विषयमा म भिडियो लिएर आएको छु है। यो चाहिँ प्राय हाम्रो सम्पूर्ण बेरोजगार युवाहरूले, हाम्रो जाति प्रेमीहरूले सबैले बुझ्नुपर्छ, गर्नुपर्ने काम हो। र आज धेरै दिन बाद भेनामा आइपुग्यो। भेनाको के छ, धेरैले सोध्दैछ भेना कहाँ छ कहाँ छ भनेर।
अलिक घरमै काम छ, म आउँदैछु फेरि। कहाँ छोड्छु त काम त,
अहिले घरको काम सकेर आउने हो।
सकेर आउँछु म।
दसैँ पनि आइहाल्यो, दसैँ यसपालि दर्रै हुन्छ, मासु बुक भइसक्यो।
आइगयो, दरै हुन्छ होला, बुक भइसक्यो।
यसपालि दसैँको लागि मासु भैँसी र सुँगुर गऱ्यो भने मलाई भन्नु कि अलिक ग्ल्याममै ल्याउनुपर्छ त, अलिक मिलाएर।
ल
अहिले मलाई ग्ल्याम ग्ल्याम पठाउँदैछ उताबाट।
ल, गाडी चाहिन्छ 5-6 किलो कति हुन्छ हो।
ल मलाई भन्नु न, ल ल त्यसो नि लागेको, ल ल ल ल।
अँ ल।
अनि भेना चाहिँ अस्तिदेखि घरको कामले अलिक व्यस्तता छ, अनि त्यही भएर ब्याम्बो माम्सको चाहिँ भाइको मरो परेकोले गर्दा गएको छ र हाम्रो अरू केटाहरू मात्रै छ। र भेना दसैँ पछाडि म काम सकेर आउँछु भन्दैछ। र विशेष कुरा चाहिँ के हो भन्दाखेरि म सधैँ भन्छु नि क्या, टुरिज्म टुरिज्म भनेर दुई पैसा कमाउने अनि आफ्नो गाउँघरलाई उज्यालो पार्ने, यहीँनिर दुई पैसा आम्दानी गर्ने है, अनि यहीँ भएको मान्छेहरूलाई रोजगार दिने काम चाहिँ कसरी गर्ने भनेर हामीले कन्सेप्ट गर्दा कुनै समय म पनि सोच्थेँ म धेरै पैसा कमाउँछु र ठुलो घर बनाएर मात्रै म व्यवसाय गर्छु भनेर सोच्थेँ। तर त्यो ठुलो पैसै कमाउनु समय लाग्ने, त्यति धेरै हाम्रोमा सजिलोसँगले आउनै नसक्ने पैसा भन्ने कुरो त हो अब है। घरि के हुन्छ, घरि के हुन्छ, घरि के हुन्छ, धेरै समस्याले घेरेको हामी। तर लास्टमा आएर मैले चाहिँ के सोचेँ, होइन अब यसलाई ठुलै प्लानमा नगरेर हो, यो डल्लै कङ्क्रिटकै घर बिल्डिङ नबनाएर यहीँ भएको चिजबिज बनाएर गरौँ न त, होइन आफ्नोमै भएको चिजबिज बनाएर गरौँ न त भन्ने कुरोले चाहिँ आज मैले यो सुरुवात गरेको हो होइन। र यसलाई इको टुरिज्म तपाईँलाई थाहा छ, इको टुरिज्म पनि भनिन्छ। र यो नै आज हाम्रो पहाडमा चाहिँ यो हरेक जग्गा फैल्यो भने बेरोजगार युवाहरू जो बसिरहनु भएको छ रोजगार नपाएर, तपाईँहरूले पनि आफ्नो बारीमा है सानो सानो रुमहरू गर्नुभएको छ भने टुरिस्ट यसमै रमाउँछ है। बिल्डिङ हरेक मान्छेको छ, बडे बडे बिल्डिङ छ होइन। र तपाईँहरू यो खालको बनाउनु भएको छ भने तपाईँहरूको जग्गालाई खोज्दै आउने गर्छ टुरिस्टहरू, गेस्टहरू बाहिरबाट, र तपाईँहरूले पनि दुई पैसा रोजगार गर्नु सकिन्छ। त्यसले गर्दा अब अहिले यो जुन मेरो मड हाउस थियो, त्यो मड हाउस तपाईँलाई देखाउन चाहन्छु है। र कन्सेप्ट यहाँ अहिले सेफ्टी खन्दै गरेको हामीले, यो चाहिँ हाम्रो सेफ्टी खनिँदैछ होइन। मेरो चाहिँ ढुङ्गा धेरै छ क्या, ढुङ्गा धेरै छ। यहाँ मुनि पनि रुमै बनिन्छ, यहाँ पनि कटिङ गर्नु बाँकी नै छ। अब घाम अहिले अलिकति भदौ यो साउन सकेर घाम अलिक दन्किरहेको तपाईँले देख्नु सक्नुहुनेछ। दसैँको मासु पनि सुकाएको जस्तै हो यो। र यो मड हाउस अहिले हाम्रो लिम्साउने काम डेली नै भइरहेछ। यो चाहिँ बिना खर्चको घर हो। यी एकदम मड हाउसको केटाले यहाँ लिप्दैछ। यो भित्र यति साह्रो शीतल छ, तपाईँहरूले आएर ट्राई गर्नु सक्नुहुनेछ। नेचुरल एसी हो। र यो लिम्साउँदा चाहिँ गोबर चाहिन्छ। गोबर चाहिँ गाई त पाल्नु अल्छी लाग्छ भने चाहिँ मान्छेको पनि हुन्छ। अब गाई पाल्ने त दम हुनु पऱ्यो नि त घाँस काट्ने अब हो होइन शेर्पा भाइ, घाँस काट्ने दम हुनु पऱ्यो। र यी यति मजाको शीतल दिन्छ, बाँसको छानो, भित्ता माटोको, तपाईँले अस्ति पनि देख्नु भएको हो। यो भित्र यति मजाको शीतल छ। र यसभित्र चाहिँ बाथरुम, टोइलेट बाथरुम चाहिँ यस्तो प्रकारको छ। यो चाहिँ टोइलेट बाथरुम हो। यहाँनिर चाहिँ तपाईँको कमोड बस्ने गर्छ। र यतापट्टि चाहिँ यो यहाँ चाहिँ अब प्लास्टर हुन्छ मुनि मुनि, यहाँदेखि मुनि चाहिँ पानीको लागि। फेरि उल्टा छेडिहालेछ नि त है, यता साइड छेड्नु पर्ने हो नि त।
ठिकै छ त्यो।
एट हुँदैन कम,
ठुलो हो नि त, यता नआउने पो राख्नु पऱ्यो।
होइन होइन होइन।
ठक्क राखेको
अब त्यो अगाडिबाट सो नै टोइलेटको पाइप देखेपछि त घरको सो त खतम बनायो नि त मिस्त्री बाउ।
गाडेर लानुपर्छ नि।
हुँदैन, यतै सार्नु पऱ्यो अब यसलाई। मलाई त मन परेन कि सारिहाल्नु पऱ्यो, त्यो भएन, मिलेन नि त। घरको यति राम्रो घर बनाएर चाहिँ टोइलेटको पाइप अगाडि देख्यो भने त सुहायो त अनिल, कुरो बुझ्यो?
चाहिएन नि।
ल यो तपाईँहरूलाई भन्नुपर्दा यो घर जुन बनिएको छ अहिले, यसको लागत
मार्छ अब यो कसले यहाँ
तपाईँहरूलाई हिसाब लाउनु पर्दा यसको लागत भन्यो भने 1520,000 रुपियाँमा बनिन्छ यो घर है।
खै
अनि 1520,000मा एउटा रुम बनिएर तपाईँको त्यसमा गेस्ट सुताउँदा पनि 1500 रुपियाँ नै पाउँदैछ दाम भनेपछि बिल्डिङमा पनि त्यही रेट पाउँदैछ नि त। भनेपछि तपाईँ हामीले यही घर बनाउनुमा फाइदा रहेछ। यसलाई मेन्टेन चाहिँ गर्नुपर्छ अलिकति समय सालमा। यसलाई यो काठ बाँसहरू हो कुहिन्छ, यसलाई रिपेयर गर्नु पऱ्यो, माटोले लिप्नु पऱ्यो होइन। हो त्यो हो खासमा चाहिँ क्या साथीहरू है। र सबैले गर्नुहोस् भन्ने चाहिँ मेरो एउटा तपाईँहरूलाई आह्वान पनि हो है। कसैको आशमा नबस्नुहोस्, मलाई नेताले पो यो प्रोजेक्ट दिन्छ यो गर्छु, मलाई फल्नाले पो दोहोऱ्याउँछ म यो गर्छु भनेर बस्दा बस्दा चाहिँ तपाईँको उमेर ढल्केको तपाईँलाई थाहा हुँदैन है। अनि पैसा कमाएर बिल्डिङ बनाएर बिजनेस सुरु गर्छु भन्यो, त्यो पनि तपाईँको समय धेरै लाग्ने हुन्छ। त्योभन्दा बेस्ट तपाईँकोमा आज नै अहिले नै तपाईँ बारीमा गएर जे छ त्यो चिजबिजलाई काटकुट गरेर यसरी बनाउनु भयो भने दुई पैसा आम्दानी हुन्छ र तपाईँको घरलाई सहयोग हुन्छ है, तपाईँको गाउँलाई सहयोग हुन्छ। त्यहाँ आउने घुम्नु आउने टुरिस्टहरूलाई के दिने भन्दाखेरि गाउँमै फलेको चिजबिज टिपेर पकाउँदा पनि भयो है। अनि दोस्रो कुरो तपाईँहरूले कतिजनाले भन्नुहुन्छ रब्रोको फेसबुकमा फ्यान फलोवर छ र त्यहाँ धेरै मान्छे आउँछ भन्नुहुन्छ, सही हो। र म एउटा कुरा गर्छु, जहिले पनि मलाई प्रमोटको भिडियो गर्नु आइदिनुहोस् भन्नुहुन्छ कतिजनाले। प्रमोट भन्ने विषय चाहिँ अहिलेको समयमा एन्ड्रोइड फोन, तपाईँहरूको महँगो महँगो हातमा फोन छ, तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने आफ्नो बिजनेसलाई चाहिँ आफै प्रमोट गर्ने, आफ्नै पेज बनाउने है। मैले पनि यहाँ यो गर्दैछु, यो सुरुवात गरेको छु, आउनुहोस् है घुम्नु भन्नुहोस्, हेर्नु आउनुहोस्, मेरो कन्सेप्ट के लाग्यो भन्नुहोस्, अनि नजानेको कुरो कमेन्टमा मलाई सिकाइदिनुहोस् भन्नुहोस्। तपाईँहरूले आफ्नै बिजनेस प्रमोट गर्दै जाँदा गर्दै जाँदा तपाईँको बिजनेस बिस्तारै प्रमोट पनि हुने, तपाईँलाई फेसबुकबाट पनि दुई पैसा आउने, धेरैको अगाडि यो मेसेज पनि पुग्ने होइन। म आएर एक दिन प्रमोट गरेर फाइदा हुनेवाला केही पनि छैन। दिन प्रतिदिनको प्रमोट तपाईँले आफ्नो जग्गाको आफै गर्नुपर्छ है। यो चाहिँ यो जुन होटल व्यवसायलाई मात्रै भनेको होइन, टुरिज्मलाई मात्रै भनेको होइन, फार्मिङ गर्नेदेखि लिएर किसानहरू जति पनि हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो आफ्नो कुरो ग्यारेजमा गाडी बनाउनेदेखि लिएर हरेक मान्छेले सोसियल मिडिया छ अहिले, हरेकले आफ्नो बिजनेस आफ्नो दैनिकी जीवनको प्रमोट आफै गर्ने हो। यसमा एक अर्काको पछाडि भर परेर बस्नुभयो भने तपाईँलाई सक्सेस हुनु साह्रो पर्छ होइन। म पनि अहिले पनि अझै कुरोहरू सिक्दैछु र विशेष मेरो भन्नुको कुरो चाहिँ त्यो हो कि तपाईँले बिजनेस सेटअप गर्नुको लागि चाहिँ पैसा चाहिँदैन है। यो बिजनेसमा चाहिँ पैसा चाहिँदैन, अरूमा म जान्दिनँ, अरू ठुल्ठुलो बिजनेसको लागि लगानी चाहिन्छ होला होइन। तर यो जुन मैले अहिले गर्दै गरेको इको टुरिज्म व्यवसाय छ यसमा लगानी चाहिँदैन र तपाईँहरूले गर्नु सक्नुहुनेछ, गर्नुहोस् भन्न चाहन्छु युवाहरूलाई, त्यसै नबस्नुहोस् है। र यहाँ अहिले हो भने हाम्रो टिममा धेरैजना युवाहरूले यहाँ धेरै कुरोहरू सिकेर जानुभएको छ, धेरैले काम कुरोहरू सिकेर गर्दै पनि छ। अनि धेरै साथीहरूले भन्नुहुन्छ कि रब्रोकोबाट चाहिँ हामी है इन्सपायर भएर तपाईँलाई भेट्नु आएको भन्नुहुन्छ होइन। त्यो राम्रो कुरो हो, कसैकोबाट सिक्नु भनेको एकदम राम्रो कुरो हो होइन। हाम्रो जातमा धेरैजना छ जरा काट्ने होइन, त्यसको भएन भन्ने, सबै आफूले नै जानेको भन्ने कुरोहरू गर्ने छ। तर हामीले पनि कसैकोबाट सिकेको हुनु पऱ्यो नि त होइन। र तपाईँहरूले त मेरो भिडियो हेर्नुहुन्छ र म चाहिँ टुरिज्म कसरी गर्छ होइन, ट्राइबल टुरिज्म के हो, रुरल टुरिज्म के हो, एग्रिकल्चर टुरिज्म के हो भन्ने विषयमा म हेर्ने गर्छु। र म बाहिरतिरको कुरोहरू हेर्छु, किनभने जुन बाहिर तपाईँहरूले देख्नु सक्नुहुनेछ अफ्रिकातिर त्यो हाइनाहरू हेर्नु जाँदाखेरि त्यहाँ पनि मड हाउसमै बसेको छ क्या हाम्रो मान्छेहरू।
त्यहाँ पनि टप टप मान्छेहरू गएर मड हाउसतिर बसेको हुन्छ र मड हाउस बनाउनु खर्च कम्ती लाग्छ, तपाईँलाई थाहै छ। खालि दाउरा भाटा बाँस र माटोको मात्रै हो नि त मड हाउस होइन। त्यस्तोमा गएर पनि बसिरहेको म देख्छु। भनेपछि त्यहाँ त मान्छे बस्छ भने हामीले गर्दा किन बस्दैन त? लग्जरिसै बनाउनुपर्छ भन्ने छ छैन नि। लग्जरिस बनाएर कम्पिटिसन गरेर चाहिँ हाम्रो जग्गाको सुन्दरता चाहिँ हराएको हो भन्ने मलाई लाग्छ। गिजर चाहियो अरे, वाइफाई चाहियो अरे, इङ्ग्लिस कमोड चाहियो अरे, सबै कुरोको फेसिलिटी दिँदा दिँदा चाहिँ हाम्रो सुन्दरता हराउँदै गएको हो। त्यसले गर्दा होल पहाडलाई चाहिँ म भन्न चाहन्छु, इको टुरिज्म गर्नुहोस्, एकदम कम्ती खर्च। भन्दैछु म, 15 से 20 हजारको घर हो। यदि भुइँचालले उहाँको बिल्डिङ पनि ढल्छ भने उहाँको 8 फुट मुनि खनेर गाडेको बिल्डिङ ढल्छ भने मेरो पनि ढल्छ। भुइँचालले यसको महँगो घर ढाल्दिनँ भन्दैन है, होइन। भुइँचालले उसको तल रड हालेर बनाएको घर ढाल्छ भने मेरो यो 15 हजारको पनि ढाल्छ। उसको 50 लाखको घर ढल्दैछ नि मेरो 15 से 20 हजारको ढल्छ। मलाई खाँचो छैन केही पनि, होइन, मलाई त्यसमा लस पनि छैन हो। त्यसले गर्दा तपाईँहरू आफू बस्ने चाहिँ राम्रो बनाउनुहोस्, तपाईँहरूको स्टाइल अनुसार बनाउनुहोस् मजाको। तर जुन व्यवसाय गर्नु छ नि तपाईँहरूलाई, व्यवसायमा कम्ती लगानीमा गर्नु हो भने कन्सेप्ट यही हो साथीहरू। कतिकोमा बाँस छैन होला, ढुङ्गा छैन होला, तर माटो त छ नि त, माटोको पनि बनिन्छ। चाइनातिर बनाइरहेछ माटोको घर, होइन। अनि बाँस छैन अरे, बाकल त होला नि त, रुख होला, दाउरा होला, होइन। कन्सेप्ट त्यो हो साथीहरू। अर्कोले दामी लग्जरियस रुम दियो भन्दैमा तपाईँ पनि लग्जरियसपट्टि नकुद्नुहोस्, तपाईँकोमा जे छ त्यसमै राख्नुहोस्, त्यही व्यवसायले गर्नुहोस्। मेरो भन्नुको अर्थ चाहिँ त्यो हो। र यसलाई हामीले इको टुरिज्म फस्टाउनुपर्छ साथीहरू, होइन। जसले ठुल्ठुलो घर बनाएर बिजनेस गर्नुहुँदैछ गरोस्, उहाँहरूले आफ्नो स्टाइलले गर्छ भने गरोस्। तर तपाईँ हामी जति पनि मिडल क्लासमा छौँ, जति पनि बेरोजगार छौँ, हामीले इको टुरिज्मलाई मान्यता दिएर हाम्रो जग्गालाई हामी यस्तो बनाउँ नेचरसँग रिलेटेड भनेर चाहिँ यस्तै खालको गर्दै गर्दै जाउँ भन्न चाहन्छु म। यो गर्नुले यो कुरोलाई रिपेयर गरिबस्नुपर्दा चाहिँ रिपेयर गर्नुको लागि हाम्रै मान्छेले मात्रै जानेको छ यो घर बनाउनु र हाम्रै मान्छेलाई दुई पैसा रोजगार हुन्छ भन्ने चाहिँ मेरो विचार हो। हवस्, मेरो विचारलाई तपाईँहरूले के कसो लाग्यो सेयर गरिदिनुहोस् होला है। अनि तपाईँहरू पनि यही गर्नुहोस् होला भन्न चाहन्छु। र बनाइसकेर मलाई भन्नुहोस्, प्रमोटको लागि म एकचोटि आउनेछु र बाँकीको प्रमोट तपाईँलाई सिकाएर जानेछु भन्न चाहन्छु। हवस्, धन्यवाद। अब कम्प्लिट हुनै लागिसकेको छ यो घर।